हेलो नेपाल कोरिया.कम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। दक्षिण कोरियामा अहिले इपिएस अन्तर्गत काम गर्ने श्रमिकहरूको सङ्ख्या 22,000 पुगेको दक्षिण कोरियाको सोल स्थित नेपाली राजदूतावासको तथ्याङ्क छ। इपिएस सम्बन्धी श्रमिकहरूको जति सङ्ख्या वृद्धि भइरहेको छ त्यही अनुसार समस्याहरू पनि बढ्दै गएको छ। केही समयदेखि नेपालीहरूको मृत्यु हुने क्रम पनि बढेसँगै हामी दक्षिण कोरियाको सोल स्थित नेपाली राजदूतावासका श्रम सहचारी अनिल गुरुङसँग इपिएस श्रमिकका समस्याहरूको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। आज हामी त्यसै सिलसिलामा दक्षिण कोरियाको सोल स्थित यो राजदूतावासमा उपस्थित भएका छौँ र हामी अबको क्रममा कुराकानी गर्न गइरहेका छौँ श्रम सहचारी अनिल गुरुङसँग। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.कममा।
हस्, धन्यवाद यहाँलाई खड्काजी।
हजुर, यहाँ चाहिँ कोरियामा श्रम सहचारीको रूपमा कार्यरत हुनुहुन्छ। नेपाली श्रमिकहरूको समस्याहरू के के पाउनुभएको छ यहाँले?
म करिब विगत 1.5 वर्षदेखि दक्षिण कोरियामा राजदूतावासमा श्रम सहचारीको रूपमा कार्यरत छु। अब नेपाल र कोरिया बिचमा भौगोलिक रूपमा धेरै भिन्नताहरू छन्, भाषागत भिन्नताहरू छ, खानपानका भिन्नताहरू छन्, समयकै 3 घन्टा 15 मिनट लामो फरक छ र साथै हाम्रो संस्कार र संस्कृति र कोरियाली संस्कार र संस्कृति फरक छ। यी विभिन्न भाषागत फरकले गर्दाखेरि, संस्कार र संस्कृतिका फरकले गर्दाखेरि, जलवायुका फरकले गर्दाखेरि, हाम्रो जीवनशैली नेपालीको र कोरियाली जीवनशैलीको फरकले गर्दाखेरि पक्कै पनि केही अप्ठ्याराहरू चाहिँ छन्।
कृषिमा काम गर्न आउने नेपाली श्रमिकहरूको समस्याहरू चाहिँ धेरै ठुलो छ होइन? तैपनि कृषिमा चाहिँ काम गर्नलाई मान्छेहरू आइरहेका छन्, आएपछि यहाँ आएर समस्या भयो, गाह्रो भयो भनेर चाहिँ बरु इलिगल बस्ने, इलिगल काम गर्ने यस्तो मानसिकताहरू पाइएको छ। कस्तो समस्याहरू कस्तो पाउनुभएको छ कृषिमा यहाँले?
कोरियाको कृषि क्षेत्र भनेको अलिकति विकसित कृषि क्षेत्र हो। यहाँ अत्यन्त प्राविधिक रूपमा उच्च प्रविधिको छ। त्यसपछि आएर यहाँका जस्तो हामी कहाँको खेती र कोरियाको खेतीमा फरक छ। र कोरियाको काम गर्ने जुन तौर तरिका छ त्यो हाम्रो देशको भन्दा फरक छ। जस्तो उदाहरणको लागि हामी हाम्रो देशमा गाउँमा धान रोपाइँ गर्छौँ, गोलभेडा लगाउँछौँ भने हामी बिहानैबाट काम गर्दैनौँ, खाजासाजा खाएर 9-10 बजेबाट काम गर्छौँ, 4-5 बजे फर्किन्छौँ। फेरि अर्को कुरा के छ भन्दाखेरि कोरियाको हावापानी धेरै चिसो छ नेपालको भन्दा। त्यसले गर्दाखेरि पनि केही सुरु सुरुमा खास गरिकन केही समस्याहरू चाहिँ बेहोर्नुपर्ने हुन्छ।
जस्तो कृषिमा पनि अनलिमिटेड काम गर्नुपर्छ होइन, दैनिक 8 घन्टा काम गर्नुपर्ने, जुन उत्पादनमूलक क्षेत्रमा काम गर्नुपर्ने भन्दा त्यसमा चाहिँ राति 10 घन्टा 11 घन्टा कसै कसैले 15-16 घन्टै काम गरेको उदाहरण छ। यसमा चाहिँ उनीहरूलाई पनि ओभरटाइमको व्यवस्था गर्न पहल गर्न सकिन्न?
केही क्षेत्रमा ओभरटाइमको व्यवस्था छ, कतै कतै दिने पनि गरेको छ र केही क्षेत्रमा चाहिँ एउटा काम गर्ने समयको सुनिश्चितता नभएको हुनाले यो व्यवस्था हुन सकेको छैन। तथापि अब यसमा हामीले आफ्नो विभिन्न क्षेत्रमा विभिन्न निकायमा आफ्नो कुराहरूलाई खास गरिकन नेपाली श्रमिकको हितका लागि हामीले आफ्नो कुराहरूलाई राखेका छौँ, राख्छौँ।
अब के भनौँ, यसमा चाहिँ हामीले आशा गर्न सक्छौँ कि कृषिमा काम गर्ने मान्छेहरूले पनि पछि ओभरटाइम पाउन सक्ने हुनसक्छ, यसमा आशावादी हुन सक्छौँ हामी?
सुधार एउटा निरन्तर चलिरहने प्रक्रिया हो। हिजोका दिनभन्दा आज विभिन्न क्षेत्रमा काम गर्दा सहज छ भने आउँदा दिनहरूमा अझ सहज होला, पक्कै पनि आशा गरौँ अझै सहज होला, अझ सरल होला। यसमा भाषाको बुझाइले गर्दाखेरि पनि सरल हुन्छ, संस्कृतिको आदान प्रदानले गर्दा पनि सरल हुन्छ। अनि त्यसपछि कोरियाली जीवन र नेपाली जीवनको एकार्कोमा जुन किसिमको एउटा नजिक हुन्छ त्यसले गर्दाखेरि पनि आउँदा दिनहरूमा अझै सहज हुन्छ। र खास गरिकन नेपाली राजदूतावास र नेपाल सरकार कसरी कोरियामा रहेका नेपाली श्रमिकहरूलाई बढी सुविधा, बढी सहज होस् भन्नेमा सधैँ चिन्तित छ।
केही समय अघि नेपाली श्रमिकहरूले पनि पेन्सन पाउन सक्ने भनेर चाहिँ हामीले थाहा पाएका थियौँ। जस्तो यसमा चाहिँ जस्तो पेन्सनको सुविधा, जस्तो नयाँ इपिएसको सम्झौता, नयाँ सम्झौता हुन गइरहेको छ, यसमा सम्झौतामा पेन्सनको व्यवस्था राखियो भने पुरानो श्रमिकहरूले पनि पाउने हो कि यसमा पेन्सनको व्यवस्था लागू भएपछिका श्रमिकहरूले पाउने हो?
यहाँले के कुरा बुझ्नु पर्यो भने यो पेन्सन भन्दाखेरि पनि यो एक किसिमको सञ्चय कोष जस्तो हो। यो भनेको एउटा निश्चित रकम श्रमिकको तलबबाट काट्ने र त्यति नै प्रतिशत रकम 4.5% रकम श्रमिकको तलबबाट काट्ने र 4.5% रकम चाहिँ त्यो रोजगारदाताले दिने र त्यो दुईटै रकम जम्मा गरेर हुने रकम चाहिँ पछि श्रमिक चाहिँ ले त्यहाँ रोजगारबाट निस्कँदाखेरि उसलाई एकमुष्ट दिने हो। पेन्सन भन्दा पनि यो किसिमको सञ्चय कोष जस्तो हो मैले बुझेसम्म। अब यसमा गृह कार्यहरू भइरहेका छन्, खास गरिकन नेपालमा सम्बन्धित इपिएस शाखाले गृह कार्य गरेको छ, श्रम मन्त्रालयले पनि यस सम्बन्धमा गृह कार्यहरू गरिरहेको छ। हेरौँ, हामी चाहिँ आशावादी छौँ।
यो पेन्सनको व्यवस्था लागू भएमा पुरानोले पनि पाउँछन्, फेरि पुरानोको पनि जति वर्ष बाँकी हुन्छ उनीहरूको लागि पनि हुन्छ कि नयाँको त्यस सम्बन्धी केही भन्न सक्नुहुन्छ यहाँले?
यसमा गृह कार्य भइरहेको छ खड्काजी, त्यस कारणले अहिले यसमा यसै भनेर भन्न चाहिँ भन्नुभन्दा पनि केही प्रतीक्षा गर्नु उपयुक्त होला।
हजुर, भन्न सकिन्छ। नेपालीहरूको मृत्यु चाहिँ अहिले मृत्युको समस्याहरू चाहिँ एकदम आइरहेको छ अगाडि, होइन? मृत्यु भइरहेको छ नेपालीहरूको। यसमा केही कारणबारे खोज तलास केही भएको छ दूतावासको तर्फबाट?
2007मा नेपाली राजदूतावास दक्षिण कोरियामा स्थापना भए यता 63 जना नेपालीको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। मै आएपछि पनि, यहाँ कोरियामा आएपछि पनि करिब करिब 28-30 जना नेपालीहरूको मृत्यु भएको मैले भेटेको छु। र आफू कोरियामा उपस्थित हुँदाखेरि करिब करिब सबै ठाउँमा मृत्यु भएका सबै ठाउँहरूमा मैले पुग्ने गरेको छु, पुगेको छु। साथै गत वर्ष मात्रै नेपाली राजदूतावासले कोरियामा भएको नेपालीहरूको मृत्युको कारणलाई पहिलाउनलाई एउटा समिति गठन गरेको थियो र त्यो समितिले पनि एउटा प्रतिवेदन दिएको थियो। ती प्रतिवेदनले विभिन्न कारणहरू औँलाएका छन् र हामीले त्यो प्रतिवेदनलाई अझ स्पेसिफिक बनाएर सम्बन्धित नेपालमा सम्बन्धित निकायमा पठाएका छौँ।
विगत 1.5 वर्षमा चाहिँ यहाँले भन्नुभयो, भर्खरै भन्नुभयो 28-30 जनाको मृत्यु भयो। यो त धेरै देखियो नि होइन 1.5 वर्षको अवधिमा। त्यो कुल
धेरै नै हो। मैले अहिले देखेकोमा के छ भन्दाखेरि जति जति नेपालीहरूको सङ्ख्या दक्षिण कोरियामा बढ्दैछ, मृत्यु हुने नेपालीको सङ्ख्या पनि दिनादिन बढ्दैछ। अब यसमा त धेरै कारणहरू छन्, मृत्युका धेरै कारणहरू छन्। कतिपय नेपालीहरू सुतिरहेकै अवस्थामा मृत्यु भएको देखिन्छ। केही दुर्घटनामा पनि मृत्यु भएको छ। जस्तो तपाईँले एकजना नेपालीको मोटरसाइकल दुर्घटनामा म आएपछि दुईजनाको सवारी दुर्घटनामा मृत्यु भएको छ। एकजना समुद्रमा खसेर मृत्यु भएको छ। त्यसपछि एकजना विदेशीले हत्या गरिएको थियो उहाँको। र धेरैजसोको चाहिँ सुत्दा सुत्दै सुतेकै अवस्थामा मृत्यु भएको वा सुतेको अवस्थामा बेहोस भएर अस्पतालमा लगेर मृत्यु भएको छ। र यसमा प्रतिवेदन बुझाएको छ समितिले, हामीले पनि अध्ययन गरेका छौँ, सरकारलाई हामीले पनि यसमा के के गर्नुपर्ने हो भनेका छौँ। र तुलनात्मक रूपमा भन्नुपर्दाखेरि 2013मा भन्दा 2014मा आएर अहिलेसम्मको तथ्याङ्कले मृत्यु कम छ।
अब आगामी दिनहरूमा चाहिँ त्यसमा कम गर्नको लागि केही
मैले यहाँलाई निवेदन गरेँ नि, केही कुराहरू जुन समितिले औँलाएको थियो ती कुराहरूलाई हामीले नेपाल सरकारको सम्बन्धित निकायमा पुर्याइदिएका छौँ।
त्यसमा मुख्य कुराहरू केही?
जस्तो मुख्य कुराहरू भन्नाले जस्तो एउटा कुरा भनौँ न, कोरियामा आएर काम गर्नुपर्ने कम्पनीको काम कस्तो हुन्छ भनेर उसलाई कोरियामा आउनुभन्दा अगाडि नै जानकारी गराइदिने, अथवा कृषि क्षेत्रमै काम गर्नुपर्छ भने उसले कृषिमा कस्तो कस्तो काम गर्नुपर्छ, कस्तो वातावरण हुन्छ त्यो कुरा उसलाई जानकारी गराइदिने, अथवा अरू किसिमका सतर्कताहरू जस्तो बिरामी भयो भने के गर्ने, अथवा खानपान कस्तो गर्ने, जाडो कोरियामा जाडो बढी हुन्छ ढोका बन्द गरेर सुत्ने कि नसुत्ने, भेन्टिलेसन खोल्ने कि नखोल्ने, पानी कति पिउने, यहाँ डिहाइड्रेसनको समस्या हुनसक्छ, त्यो तलबाट तातो हुन्छ, कोठा बन्द गर्दाखेरि पानी बढी पिउनु पर्ने हुन्छ, पानी बढी पिउने जस्ता कुराहरू सामान्य लाग्ने कुराहरूले पनि व्यक्तिको जीवन बचाउनलाई ठुलो भूमिका खेल्न सक्छ। त्यसकारणले हामीले ती सबै कुराहरूलाई सम्बन्धित निकायमा पठाएका छौँ। यस्ता कुराहरू आगामी दिनमा फलो गरिनेछ र जनचेतनाको कार्यक्रमहरू पनि हामीले गरेका छौँ। भेट्दाखेरि श्रमिकहरूलाई पटक पटक मैले समूहमा नै भेटेको छु, एयरपोर्टमै गएर पनि भेटेको छु, उहाँहरूलाई भन्ने गरेको छु, यस्तो गर्नुहोस्, यस्तो नगर्नु होला भन्ने गरेको छु। र तुलनात्मक रूपमा यो 14 को अप्रेलसम्ममा आउँदाखेरि मृत्युको दर 13 को भन्दा मैले कम पाएको छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
म दक्षिण कोरियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटा विनम्र अनुरोध के गर्छु भने तपाईँहरूलाई कुनै पनि समस्या पर्छ भने दूतावासमा सम्पर्क राख्नुहोस्। श्रम गर्न आउनुभएको सबै साथीहरूले आफूलाई सुरक्षित महसुस गर्नुहोस्। सुरक्षित महसुस गर्नको लागि आफ्नो हरेक कुराहरूको बारेमा आफू पनि सतर्क हुनुपर्यो। सवारीका नियमहरू सिक्नुहोस्, भाषा सिक्नुहोस्। भाषा सिक्दाखेरि सहज हुन्छ। भाषालाई राम्रोभन्दा राम्रो, चाँडोभन्दा चाँडो सिक्ने प्रयास गर्नुहोस् र आफ्नो सानोतिनो बिरामी हुँदाखेरि पनि उपचार गर्न नछोड्नुहोस्, अस्पताल जानुहोस्। अब जाडो बढी हुन्छ, जाडोबाट बच्नु पर्यो, आफ्नो शरीरलाई बचाउनु पर्यो। कसरी मैले जाडोबाट बचाउने त्यो कुरा ख्याल राख्नु पर्यो। कोठामा बस्दाखेरि भेन्टिलेसन खोल्ने विषय समेत सानो कुरा भए पनि भेन्टिलेसन खोलेर बस्नुहोस्। यी सबै कुरा हुन्, सानो सानो कुरालाई पनि ध्यान दिनुहोस्, त्यसले तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ।
हस् त, हेलो नेपाल कोरिया डट कममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।